रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय कुल देवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। 12 मष्ट कुलदेवताको बत्ती बाल्दाखेरि अनिवार्य यी कुराको नियम पालन गर्नुहोला। कुलको आशीर्वाद वर्षिन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ। कुलको बत्ती बाल्दा यी कुरामा अनिवार्य नियम पालन गरौँ। लागौँ विषयवस्तुमा। कुल देवताको बत्ती बाल्दाखेरि धेरै लामो पनि होइन, धेरै छोटो पनि होइन। कुल देवताको बत्ती कस्तो बाल्ने, त्यो सुते बत्ती बाल्ने, कुन अवस्थामा बाल्ने र कसरी बाल्ने, कुन दिन उत्तम राम्रो हुन्छ, अति महत्त्वपूर्ण विषयवस्तु छ। श्रद्धालु भक्तजन, हाम्रा घरका 18 मष्ट कुल, 12 मष्ट कुल खुसी हुन्छन्। हजुरले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। कुलको नाममा बत्ती बाल्दाखेरि सबभन्दा राम्रो उत्तम पवित्र दिन भनेको शुक्ल पक्षको पूर्णिमाको दिन। बिहान उठ्ने, शुद्धतामा रहने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, कुलको नाममा दियो, दुईटा कलश ठिक पार्ने अनि 5 सुते बत्ती। यदि घिउमा बाल्नुहुन्छ भने कपासको बत्ती, खरानीले काटेको बत्ती, मुखामा सेतो भएको, र यदि तेलमा बाल्नुहुन्छ भने मुखामा रातो बनाइदिने अनि 5 सुते बत्ती बाल्ने। कता फर्केर बाल्ने? पूर्व दिशा, उत्तर दिशा फर्केर बाल्ने। हे कुलदेवता, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरामा सिद्ध होस्, गरेको काममा सफलता प्राप्त होस्। आज पूर्णिमाको दिन मैले हजुरको पूजा गरेँ, हजुरको नाममा बत्ती बाल्ने भन्ने, बत्ती बाल्ने, सुपारी राख्ने, सिक्का पैसा राख्ने अनि जनै राख्ने। सुपारीको पूजा गर्ने, दियो कलशको पूजा गर्ने हो। दियो खाली भुइँमा कहिले पनि राख्नु हुँदैन। केही तल आसन दिएर, चामल राखेर अथवा प्लेट राखेर, केही न केही फुलका थुङ्गाहरू अथवा कुनै केही चिज राखेर दियो राख्नुहोला। भुइँमा खाली दियो कहिले पनि नराख्नुहोला, भारी पाप लाग्छ, सारा कार्यमा विफल हुन्छ। सज्जनबिन, मूल दियोले आरती कहिले पनि नगर्नुहोला। जहाँ मूल दियो बाल्नुभएको छ, मूल दियोले आरती कहिले पनि नगर्नुहोला। दियो बाल्दाखेरि सफा सुन्दर पवित्र पुसपास पारेर टलक्क टल्काएर दियो बाल्नुहोला। र जहाँ दियो बाल्नुभएको छ, दियो बालेको अवधिभरि त्यो दियो ननिभोस्। सकेसम्म साना बाबु नानीबाट जोगाउनुहोला, कुकुर बिरालो पशुपन्छीबाट जोगाउनुहोला। अनि दियो तपाईँको 81 निभो भने, बिहान बालेको दियो दिउँसो निभो भने बेलुका नभइकन नफेर्नुहोला। बेलुका फेरि त्यो तेललाई फ्याँकिदिने, चोखो ठाउँमा राखिदिने, बालेको बत्ती जहाँ पाए त्यहीँ नफ्याँक्ने, फेरि दियो मान्ने, कुशका टुक्राहरू जौतिल राखेर त्यो पानीले पखाल्ने, तेल हाल्ने, तेल हालिसकेपछि जौतिल राखेर कुशका टुक्रा राखेर हे भगवान कुलदेवता, मबाट केही गल्ती विरम भयो भने माफ गरिदिनु होला, सारा कार्यमा सफलता प्राप्त होस्, म त अन्जान छु, मबाट केही गल्ती भएमा माफ गर्नुहोला भनेर फेरि बाल्नुहोला। श्रद्धालु भक्तजन, अनि धुप बालिदिनु होला। पूर्णिमाको दिन, पञ्चमीको दिन, बिहिबारको दिन कुलको नाममा बत्ती बाल्नुहोला। अब कति सुते बाल्ने? कुलको नाममा बत्ती बाल्दा 5 सुते बाल्ने अति राम्रो उत्तम हुन्छ। घिउमा बाल्नुभयो भने झनै राम्रो, गाईको घिउमा। घिउ पाइएन, हामी काठमाडौँमा छौँ, सारा कुराको व्यवस्था छैन भने हजुरले सूर्यमुखी तेलमा कुलको नाममा बत्ती बालिदिनु होला, कुल खुसी हुनुहुन्छ। धेरै ठुलो बत्ती, धेरै मोटो बत्ती पनि नबाल्नु होला, कुल खुसी हुँदैनन्, हामीले बत्ती बालेको पनि प्रतिफल पाइँदैन। र कपासको बत्ती पाइएन भने पनि रक्षाबन्धनको धागोको बत्तीले बाल्न पनि मिल्छ, काँचो धागोको बत्ती बाल्न पनि मिल्छ। धागोले तपाईँको हातमा बटार्ने, 5 पल्ट बनाउने, कुलको नाममा बत्ती बाल्न अति उत्तम राम्रो हुन्छ, कुल खुसी हुन्छन्। ओहो श्रद्धालु भक्तजन, दियो बाल्दाखेरि हजुरले अनिवार्य चोखो हातले बाल्नुहोला। दियो बाल्नुभन्दा पहिला हात सफा गर्नु, दियो बलेपछि पनि फेरि पानीले हात पखाल्नुहोला। दियो बाल्दाखेरि खाना खाएको कपडा, सुतेको कपडा, त्यही कपडा लगाएर जता पाए त्यतै हिँडेका छौँ भने त्यो कपडा प्रयोग नगर्ने। दियो बाल्दाखेरि भक्तिभावले हल्ला नगर्ने, मोबाइल नचलाउने, अनि तपाईँको चाहिँ धेरै नबोल्ने, आनन्दले दियो बाल्दाखेरि ध्यानले दियो बाल्ने। दियो बाल्दाखेरि हजुरले चाहिँ पूजा गर्दै हुन्छ, कुलको आरती गर्दै हुन्छ भने खाली भुइँमा नबस्नुहोला, आसन लिएर मात्रै बस्नुहोला, यानि कि तल चकौटी ओछ्याएर मात्रै हजुर बस्नुहोला। अनि बत्ती बाल्ने, आरती गर्ने, कुलसँग प्रार्थना गर्ने काम गर्नुहोला। शुद्ध सफा पवित्र कपडा लगाउने। कुल देवतालाई बत्ती बाल्दाखेरि बत्ती बालिसकेपछि हजुरले के गर्ने, यो मनलाई समर्पित गर्ने। सारा कार्य सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् कुल देवता भनेर कुलसँग कामना गर्ने। र जुठो हात, घरमा हल्ला भएको बेला मान्छे रोएका छन्, झाँझाझुझु आवाज आएको छ, जुठो सुतक परेको बेला छोइएका सामानहरू कहिल्यै पनि कुल देवतालाई प्रयोग नगर्नु। शुद्ध पवित्र कपडा, शुद्ध फुल, अक्षत धूप जौतिलले अनि शुक्ल पक्षको पूर्णिमा र पञ्चमीको दिन र बिहिबारको दिन कुलको नाममा धूप बाल्नु, फुल अक्षत धूप अर्पण गरेर कुल देवताप्रति यो मनलाई समर्पित गर्नु। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जय कुल देवता टिभी हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा ज्योति बोहरा। म नै बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।